त यस परिप्रेक्ष्यमा नेपाल सरकार, कृषि मन्त्रालय, कृषि विभाग, खाद्य तथा गुण नियन्त्रण विभाग र नार्क हामी सबै मिली धानको आयात प्रतिस्थापन गर्न तल्लीन छौँ। आयात न्यूनीकरण गर्न हामी लागि परिरहेका छौँ, योजनाहरू बनाइरहेका छौँ, कार्यक्रमहरू बनाइरहेका छौँ, तथापि हामी आयात घटाउन सकिरहेका छैनौँ र आयात प्रतिस्थापन गर्न सकिरहेका छैनौँ। र नेपाल कृषि अनुसन्धान परिषदले विगतदेखि यसरी आयात प्रतिस्थापन गर्नको लागि योजनाहरू तर्जुमा गर्ने, अनुसन्धानका क्रियाकलापहरू योजना बनाउने र कार्यक्रमहरू सञ्चालन गर्ने गरिरहेको छ। र नेपाल कृषि अनुसन्धान परिषदको मूल काम भनेको धान बालीको लागि हाइब्रिड जातको विकास गर्ने, जलवायुमैत्री जातहरूको विकास गर्ने, त्यसमा चाहिँ कोल्ड टोलरेन्ट चिसो सहन सक्ने जात तथा खडेरी सहन सक्ने जातहरू छन्, त्यस्तै छिटो पाक्ने जातहरू, फाइन र एरोमेटिक चामल हुने जातहरू, त्यस्तै लो जीआई ग्लाइसेमिक इन्डेक्स हुने जातहरूको विकास गर्ने, त्यस्तै हाई मिलिङ रिकभरी पर्सेन्ट हुने, यो चाहिँ 65% भन्दा पनि बढी हुने, यस्तो कामहरू चाहिँ अनुसन्धानको प्रायोरिटीमा राखेको छ र काम गरिरहेका छौँ। र त्यस्तै गरेर अहिलेको जलवायु परिवर्तनको परिप्रेक्ष्यमा विभिन्न रोग र किराहरू आउटब्रेक हुने भएकोले श्रीमान अध्यक्षज्यू, हामी रोग अवरोधक जातहरूमा पनि बायोटेक्नोलोजिकल टुल्स युज गरेर विकास गर्नतिर लागिरहेका छौँ। जस्तै हामी चाहिँ ब्लास्ट रेसिस्टेन्ट जातहरू विकास गर्नको लागि हाम्रो चाहिँ राष्ट्रिय बायोटेक्नोलोजी रिसर्च सेन्टर छ, उहाँबाट ब्लास्ट रेसिस्टेन्ट जातहरूको लागि कामहरू भइरहेको छ। त्यस्तै गरेर हाम्रो चाहिँ जिन ब्याङ्क छ, जसले चाहिँ जङ्गली जातहरू, रैथाने जातहरूको सङ्कलन गर्ने, त्यसलाई कन्जर्भ गर्ने, प्री ब्रिडिङ गर्ने र जातीय विकास गर्ने कामहरू गरिरहेका छौँ। त्यस्तै गरेर अब राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र छ, त्यहाँबाट हामी चाहिँ यो वैकल्पिक मल खादको, रासायनिक मल खादको वैकल्पिक स्रोतको लागि हाम्रा चाहिँ एक्टिभिटीहरू, अनुसन्धान कार्यहरू अगाडि बढाइरहेका छौँ। श्रीमान अध्यक्षज्यू, अब यहाँ हामीले भन्नुपर्छ यो रासायनिक मल खादको वैकल्पिक स्रोतको लागि हरियो मल यहाँहरूलाई थाहा छँदैछ। ढैँचाको बारेमा हाम्रा चाहिँ कामहरू भइरहेका छन्। ढैँचा कसरी हरियो मलको रूपमा विकास भएको छ यहाँहरूलाई थाहा छँदैछ। त्यस्तै गरेर हाम्रो चाहिँ वैकल्पिक अरू स्रोतहरूमा एजोलामा कामहरू भइरहेको छ। हाम्रो चाहिँ वरिष्ठ वैज्ञानिक हुनुहुन्छ पार्वती म्याम, उहाँले एजोलाको कामहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ, कसरी यसलाई रासायनिक मल खादको वैकल्पिक स्रोतको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले गरिरहनु भएको छ। त्यस्तै गरेर भर्मी कम्पोस्ट, त्यस्तै गरेर बायोचार कोटेड युरिया, यस्तो वैकल्पिक स्रोतको रूपमा पनि हाम्रो चाहिँ राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रले यो अनुसन्धानहरू गरिरहेको छ। त्यस्तै गरेर बायो फर्टिलाइजरको प्रयोग गर्ने यो काम पनि राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले गरिरहेको छ। त्यस्तै हाम्रो अर्को लक्ष्य छ बायोफोर्टिफाइड जातहरूको विकास गर्ने, यो जातहरूको विकास गर्ने पनि हामीले गरिरहेका छौँ। तर मैले यहाँसँग निवेदन गर्नुपर्छ, नेपालमा हामीले तयार गरेका, विकास गरेका जातहरूको कृषक समक्ष 35 देखि 40% मात्रै पुगेको छ। हाम्रो जातहरू कृषक समक्ष पुग्न सकेको छैन। यो के कारणले हुनसक्छ भन्दा एउटा मुख्य काम चाहिँ हामीले उद्योगसँग जोडिएर काम गर्न सकेनौँ कि भन्ने मलाई लाग्छ। त्यसैले जबसम्म हामी उद्योगसँग जोडिएर, हाम्रा चाहिँ मिलहरूसँग जोडिएर हामी उपभोक्ताले चाहेको धानको जातको विकास गर्न सक्दैनौँ, तबसम्म कृषकको खेतबारीमा पनि पुग्न गाह्रो हुन्छ जस्तो लाग्छ। त्यो कारणले हामी उद्योगसँग जोडिएर काम गर्न हामी सुरु गर्दैछौँ। र त्यसको साथमा अब हामीले यहाँहरूलाई निवेदन गर्नुपर्छ, एउटा जात विकास गर्नको लागि थोरै पनि 10 वर्ष लाग्दो रहेछ। अहिले हाल चाहिँ विकास भइरहेका जातहरू हामी केही महिनामै अथवा अर्को हामी चाहिँ साउन पछाडि हामी उन्मोचनको क्रममा जानेछौँ। तर ती जातहरू विकास अहिले तत्काल भएका होइनन्। 71, 72 सालमा त्यसको चाहिँ इनिसियल भेराइटल इभ्यालुएसन ट्रायल भन्छ, IET, यसरी सुरु गरिएका जातहरूले अहिले मात्रै एउटा उन्मोचनको दिशामा परिष्कृत भएर आएको छ। त्यो कारणले कुनै पनि वैज्ञानिकले काम गर्नलाई हाम्रा चाहिँ प्लान्ट ब्रिडर साथीहरू जो लागिरहनु भएको छ, यो यति सजिलै भन्न साथै जात आइपुग्दैन। ती जातहरू विकास गर्न दशौँ वर्षको लगानी चाहिन्छ। र अहिले हाल नेपाल कृषि अनुसन्धान परिषदको धान बाली विकासमा करिब करिब 15 करोड चाहिँ अनुसन्धानमा लगानी छ। यो चाहिँ हाम्रो नेपाल सरकारको प्लस बाह्य अन्तर्राष्ट्रिय सहयोग गरेर त यति लगानीले हामी चाहिँ यसरी हाम्रा चाहिँ चाहिएका जातहरूको विकास गर्नलाई हामी अलिकति असमर्थ छौँ। साथमा बिचमा हामीसँग चाहिँ म्यानपावरको पनि अभाव भयो, वैज्ञानिकहरू पलायन भए। यी कारणले गर्दा अहिले हामीले चाहिएको जातहरू विकास गर्न सकिरहेका छैनौँ। तर अर्को यहाँ महत्त्वपूर्ण पक्ष मैले भन्नै पर्छ, इरी नेपाल साथमा छ। इरी नेपालको सहयोगले हामी जम्प्लाज्माहरू इन्ट्रोड्युस गरेर हामीलाई चाहिएका जातहरूको विकास गर्न सक्छौँ। त केही पाइलट प्रोजेक्टहरू पनि छन् धान विकासमा, जस्तै अब एक दुई दिन अगाडि मात्रै भयो, यो चाहिँ एफएको टिसिपी प्रोजेक्ट छ, एफआसीको प्रोजेक्ट छ, त्यस्तै कोरिया र कोइका कोपियाको प्रोजेक्ट छ। र यी प्रोजेक्टहरूले पनि हाम्रो चाहिँ धान बालीको विकासमा प्रविधिको प्रवर्धनमा सहयोग पुगेको छ। यी कुराहरू मैले यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अहिले तत्काल हामीसँग केही जातहरू नियर भविष्यमै उन्मोचनको क्रममा जान लागिरहेका छन्, जुन चाहिँ अहिले भइरहेका जातहरूभन्दा उत्कृष्ट छन्। ती जातहरूमा करिब करिब चाहिँ हामी 16वटा जातहरू चाहिँ हामी त्यसरी लाइनमा छ। तर ती जातहरू आज हिजो अथवा केही वर्ष अगाडि विकास भएका होइनन् कि यो दशौँ वर्षको लगानीको प्रतिफल हुँदैछ। र त्यसमा मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु, अवश्य पनि यो धान आयातलाई प्रतिस्थापन गर्न र मिलसँग अथवा उद्योगसँग जोडिन यी जातहरूले हामीलाई सहयोग पुग्नेछ। यही नै निवेदनका साथसाथै आजको यो धान दिवसको कार्यक्रममा यहाँहरूको यो गरिमामय उपस्थिति, यहाँहरूको अमूल्य समयको उपस्थितिले अवश्य पनि हाम्रो कृषक दाजुभाइहरूलाई एउटा उत्प्रेरणा मिल्नेछ। यहाँहरूले दिने मार्गनिर्देशन हामीले आत्मसात गर्नेछौँ र सङ्घीय मन्त्रालय, कृषि विभाग र नेपाल कृषि अनुसन्धान परिषद सदैव यहाँहरूको निर्देशनलाई आत्मसात गर्दै अगाडि बढ्नेछ। यहाँहरूलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्दै।
विश्वको कुरा गर्दाखेरिमा हामी धान चाहिँ नै करिब 563 मिलियन मेट्रिक टन चाहिँ नै पुग्ने अनुमान गरिएको छ, जुन अहिलेसम्मको उच्च उत्पादन हो। र विश्वको करिब 90% भन्दा बढी धान चाहिँ नै एसियामा उत्पादन हुने र उपभोग एसियामा चाहिँ हुने गरेको छ। र विशेष गरिकन प्रमुख उत्पादकहरूमा चाहिँ देशहरूमा भारत, चीन, बङ्गलादेश, इन्डोनेसिया, भियतनाम चाहिँ रहेका छन्। र निर्यातकर्ताहरूमा पनि भारत, थाइल्यान्ड, भियतनाम, पाकिस्तान र अमेरिका चाहिँ रहेको छ। र नेपालको कुरा गर्दाखेरिमा धान उपभोगमा चाहिँ नेपाल विश्वमा 13औँ स्थानमा र उत्पादनमा 17औँ स्थानमा र उत्पादकत्वमा चाहिँ हामी 64औँ स्थानमा चाहिँ रहेको छ। हामीले दैनिक खाने चाहिँ धान खानाको चाहिँ औसत 50% भन्दा बढी आपूर्ति चाहिँ चामलबाट नै, धान चामलबाट नै हुन्छ। हामी चाहिँ बिहान पनि भात खान्छौँ, बेलुका पनि भात खान्छौँ, दिउँसो चिउरा खान्छौँ। धानले जिडिपीमा करिब 4% र एजिडिपीमा चाहिँ करिब 15% चाहिँ योगदान गरेको छ। वार्षिक करिब 220 अरब बराबरको चाहिँ हाराहारीको धान चामल र करिब 15%को उत्पादन हुने चाहिँ गर्छ। धान अझै पनि बहुसङ्ख्यक कृषकहरूको आम्दानीको स्रोत हो र तसर्थ धानले चाहिँ देशमा व्यापक गरिबी घटाउन चाहिँ योगदान गर्छ र यो गरिब सीमान्तकृत वर्गको प्रोटिनको एउटा स्रोत पनि हो। र धानको उत्पादन वृद्धि खाद्य अधिकार र खाद्य सम्प्रभुता सम्बन्धी संवैधानिक व्यवस्थाको कार्यान्वयनको लागि पनि महत्त्वपूर्ण चाहिँ छ। अब यो प्रति व्यक्ति उपभोगमा चाहिँ अहिले पछिल्लो 50 वर्षलाई हेर्ने हो भने प्रति व्यक्ति उपभोगमा चाहिँ वृद्धि 68% भएको छ। र अर्को पछिल्लो 60 वर्षलाई हेर्ने हो भने क्षेत्रफलमा वृद्धि 35%, उत्पादनमा वृद्धि 166% र उत्पादकत्वमा वृद्धि 100% भएको छ धानको हकमा।
किनभने हामीसँग धेरै उन्नत जातहरूको विकास भएको र हाइब्रिड जातहरू चाहिँ हामीसँग थुप्रै राम्रो राम्रो पोटेन्सियल दिने चाहिँ उत्पादन दिने चाहिँ हाइब्रिड जातहरूको हामीसँग भएको कारणले गर्दा यो चाहिँ सफल भएको हो। र पछिल्लो 10 वर्षलाई हेर्ने हो भने औसत वार्षिक उत्पादन वृद्धि दर चाहिँ 2% र आयात वृद्धि चाहिँ 24.5% चाहिँ भएको छ। र हाम्रो चाहिँ आयात वृद्धिमा अलिकति हामी चाहिँ यसमा चाहिँ विशेष गरिकन हामीले धान चामललाई मात्रै हेरिरहेका हुन्छौँ, यसमा चाहिँ चिउराको गणना चाहिँ हुँदैन र चिउरालाई पनि हामीले जोड्ने हो भने हामी चाहिँ वास्तवमा सरप्लसमै छौँ भन्न सकिन्छ। हामी अहिले 13,82,000 हेक्टरमा चाहिँ धान खेती यो वर्ष चाहिँ हामीले प्रक्षेपण यो वर्ष हुने प्रक्षेपण गरेका छौँ। यद्यपि हामीसँग 15 लाख 16 लाख हेक्टर चाहिँ 4-5 वर्ष अगाडि एरिया चाहिँ थियो, त्यो घटेर 13,82,000 हेक्टरमा चाहिँ आइपुगेका छौँ। वर्षे धानको कुरा गर्दा चैते धानको कुरा गर्ने हो भने हामीसँग अहिले 1,09,000 हेक्टरमा चाहिँ चैते धानको खेती भइरहेको अवस्था छ। उत्पादनको कुरा गर्दाखेरिमा चाहिँ हामी लगभग 60 लाख मेट्रिक टन चाहिँ हाम्रो उत्पादन चाहिँ रहेको छ। हामीलाई चाहिँ आवश्यक चाहिँ 70 लाख मेट्रिक टन हो र हामीलाई नपुग भनेको चाहिँ 10 लाख मेट्रिक टन धान चाहिँ हो। अब हामीले के प्रयास गऱ्यौँ त धानको उत्पादन उत्पादकत्व वृद्धि गर्नको लागि हाम्रा प्रयासहरू के के छन् भन्ने कुरा मैले जिस्टमा चाहिँ यहाँ राखेको छु। अब विशेष गरिकन नेपाल कृषि अनुसन्धान परिषदबाट चाहिँ धानका जातीय विकासमा चाहिँ सहयोग भएको छ। हामीसँग लगभग 140वटा चाहिँ हाम्रा धानका जातहरू चाहिँ विकास भएका छन्। त्यस्तै गरिकन मलखाद तथा बिउ बिजनको उत्पादन उपलब्धतामा चाहिँ हाम्रो सहयोग तथा अनुदानको चाहिँ व्यवस्था छ। हामीसँग अहिले 60भन्दा बढी चाहिँ बिउ उत्पादक, मूल बिउ उत्पादकहरू हुनुहुन्छ प्राइभेट सेक्टरमा र सिँचाइ तथा यान्त्रिकरणमा चाहिँ सहयोग भएको छ, तालिम तथा प्रसारमा सहयोग भएको छ, भण्डारण सुविधामा चाहिँ सहयोग भएको छ, सहुलियतपूर्ण कर्जा र बिमामा चाहिँ काम भइरहेको अवस्था छ। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धानका जोन, सुपर जोनहरू चाहिँ रहेका छन्। यिनीहरूले चाहिँ धानमा चाहिँ काम गरिरहेको अवस्था छ। अर्को चाहिँ राष्ट्रिय खाद्य सुरक्षा मिसन अन्तर्गत बाली विकास तथा कृषि जैव विविधता संरक्षण केन्द्र मार्फत चाहिँ 77-78देखि चैते तथा मसिना धान प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले सशर्तमा चाहिँ कार्यक्रमहरू स्थानीय तहहरूमा प्रदेशहरूमा चाहिँ पठाइरहेको अवस्था छ। त्यस्तै गरी किसान परियोजना, किसान टु परियोजना र प्रदेश सरकारहरूको चाहिँ सहकार्यमा राइस मिल मोडेलमा चाहिँ हामीले काम गरिरहेको अवस्था छ। विगतदेखि नै मसिना तथा बास्नादार धान प्रवर्धन र वृहत धान उत्पादन कार्यक्रमहरू चाहिँ अभियानमूलक रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। आगामी 82-83 को बजेट, यस वर्षको बजेट वक्तव्यले चाहिँ हामी चाहिँ चैते धानको क्षेत्रफल चाहिँ डबल गर्ने र धानमा आत्मनिर्भर गर्ने भन्ने उद्देश्यका साथ हामीले चाहिँ चैते धानको कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। अब यो विशेष गरिकन चाहिँ हामीले डेसिस जुन इनेबल सिड सिस्टम चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ, यो प्रोत्साहन अनुदानको कार्यक्रम हो र डेसिस को मार्फत चाहिँ हामीले विशेष गरिकन चाहिँ माग गरिएको परिमाण यो उन्नत बिउको माग चाहिँ लगभग 1235 मेट्रिक टन चाहिँ माग थियो भने हामीसँग चाहिँ सप्लाई चाहिँ 3645 मेट्रिक टन थियो र 7.3% मात्रै डेसिसले चाहिँ समेटेको छ र अरू चाहिँ हामी बाहिर पनि हाम्रो चाहिँ थुप्रो प्रतिशत चाहिँ रहेको छ। नेक्स्टमा जाउँ। र अहिले स्रोत बिउको कुरा गर्दाखेरिमा हामीले डेसिस अन्तर्गत 515 मेट्रिक टन चाहिँ स्रोत बिउ को चाहिँ हामीले आपूर्ति गरिएको छ। त्यस्तै उन्नत बिउको 1220 मेट्रिक टन चाहिँ आपूर्ति गरिएको छ। अब यथास्थितिमा नेपालमा चाहिँ धानको भावी परिदृश्य के हुन्छ त भन्दाखेरिमा धान बालीको क्षेत्रफल चाहिँ अझै घट्दै जाने हामीले प्रक्षेपण गरिएको छ, परिदृश्य देखिएको छ। आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि दर सुस्त भएको तर माग चाहिँ निरन्तर बढ्ने चाहिँ देखिएको छ। र सन् 2035सम्म धानको प्रक्षेपित मागमा चाहिँ हामीलाई 102.6 जुन 2035मा 102.6 मेट्रिक टन लाख मेट्रिक टन चाहिँ हामीलाई चाहिने प्रक्षेपण गरिएको छ। जलवायु परिवर्तनको कारण चाहिँ धान बालीमा पर्ने नकारात्मक असर हामीले अहिले देखिरहेका छौँ। धान उत्पादनमा हाम्रो प्रतिस्पर्धात्मक क्षमतामा चाहिँ सुधार अझै हुन सकेको छैन। थप कृषकहरू धान खेतीबाट चाहिँ विस्थापित हुने हामीले परिदृश्य देखिरहेका छौँ। धान चामलको आयात चाहिँ अझै बढ्ने खतरा चाहिँ बढिरहेको अवस्था छ। भारतमाथिको परनिर्भरता चाहिँ बढ्ने चाहिँ यो भावी परिदृश्य देखिन्छ। अब हामी जलवायु परिवर्तनको कुराहरू गरिरहेका छौँ र यो हाम्रो चाहिँ औसत तापक्रम चाहिँ वृद्धि भइरहेको छ। हिम नदीहरूको चाहिँ सङ्कुचन का कुराहरू चाहिँ आइरहेको छ, हिमताल विस्फोटका कुराहरू आइरहेको छ, अनियमित मनसुनका कुराहरू चाहिँ हामीले भोगिरहेको अवस्था छ। प्राकृतिक विपद र वृद्धिका कुराहरू, बाढी पहिरो डुबानका कुराहरू चाहिँ हामीले भोगिरहेका छौँ। कृषि उत्पादनमा चाहिँ यसले असर गरिरहेको रोग किराहरूको प्रकोप, तापक्रम वृद्धि, पानीको अनिश्चित उपलब्धता, यी कारणले चाहिँ कृषिको उत्पादनमा चाहिँ असर गरिरहेको छ। वन डढेलोको जोखिम छ। विश्वव्यापी उत्सर्जनमा चाहिँ न्यून योगदान र उच्च जोखिम चाहिँ रहेको छ। नेपालले विश्वको कुल हरितगृह ग्यास उत्सर्जनमा चाहिँ 0.1% भन्दा कम योगदान गरे पनि जलवायु परिवर्तनबाट अत्याधिक प्रभावित चाहिँ देशहरूमध्ये एक हो। यसमा चाहिँ विशेष गरिकन जलवायु सहनशील क्लाइमेट रिसाइलेन्ट कृषि प्रवर्धन हामीले गर्नुपर्ने हुन्छ। जलस्रोतको दिगो व्यवस्थापन हामीले विशेष गरिकन सिँचाइ पूर्वाधार विस्तार, वर्षाको पानी सङ्कलन, सूक्ष्म सिँचाइ, ड्रिप तथा स्प्रिङ्कलर र पानीको दक्ष उपभोगलाई चाहिँ प्रवर्धन गर्ने भन्ने छ। अर्को जलवायु स्मार्ट कृषिमा हामी लाग्नुपर्छ, जसले गर्दाखेरिमा चाहिँ त्यो विस्तार गर्नुपर्छ। माटो, पानी, ऊर्जा र जैविक स्रोतको चाहिँ दिगो व्यवस्थापन मार्फत उत्पादकत्व, अनुकूलन क्षमता र हरितगृह ग्यासको उत्सर्जन न्यूनीकरण गर्ने भन्ने छ। कृषि अनुसन्धान तथा प्रविधि विकासमा लाग्नु पर्यो। कृषि मौसम सेवा सुदृढीकरणमा हामीले यसमा काम गर्नुपर्नेछ। कृषि जैविक विविधता संरक्षणमा हामी गरिरहेकै अवस्था छ र यसमा हामीले अझै संरक्षण गर्नुपर्ने, हाम्रा रैथाने जातहरूको चाहिँ बढीभन्दा बढी प्रयोग गर्नुपर्ने, जो चाहिँ एउटा क्लाइमेट स्मार्ट, क्लाइमेट रिजिलियन्ट चाहिँ क्रपहरू हुन् तिनीहरू भनेका, तिनीहरूको प्रयोगलाई चाहिँ बढाउनुपर्छ भन्ने छ। जोखिम व्यवस्थापन तथा वित्तीय सुरक्षामा हामीले काम गर्नुपर्ने छ। नीति, संस्थागत र समन्वय क्षमता अभिवृद्धिमा सबै तिनै तहको सरकारसँग मिलेर चाहिँ हामीले काम गर्नुपर्ने चाहिँ छ। अब अलिकति यो राइसको लागि एकदम टेन्सन हुने चाहिँ जम्मा 210वटा चाहिँ चिजहरू हुँदो रहेछ भने एकदम राइसका चाहिँ साथीहरू चाहिँ मोर देन 100 चाहिँ हुँदो रहेछ। इको फ्रेन्ड्स अफ राइस चाहिँ 100वटा भन्दा बढी चाहिँ इको फ्रेन्ड हुँदो रहेछन् भने राइसका चाहिँ टेन्सनहरू चाहिँ 210वटा हुँदो रहेछन् भनेर मैले यसो छट्ट देखाउनु मात्रै खोजेको हो।
र चितवन जिल्लामा चैते बाली विस्तार गर्ने क्रममा चाहिँ हामीले गत वर्षदेखि नै विगत वर्षहरूमा रोप्ने गर्थ्यौँ, तर पनि यसपालि चैते बाली विस्तारको योजना लिएर आएर हामीले चाहिँ चैते बाली करिब 80 बिघाभन्दा बढी 13,000 13,500 ट्रेमा सामुदायिक नर्सरी राख्न ठुलो सहयोग चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरणले पनि सहयोग गर्यो, समन्वय गर्यो र चाहिँ हामीले चाहिँ बहुत मेहनत गऱ्यौँ र खर्च घटाऊ आम्दानी बढाऊ भन्ने खालको एउटा अभियानै लिएर चाहिँ कृषकको घर घर दैलो दैलोमा म अध्यक्षको नाताले सबै किसानहरूको घर घरमा गएर कन्भिन्स गरेर उहाँहरूले त्यो नराख्ने भन्ने खालको अवस्थालाई हामीले राख्नुपर्छ। हामी सबै काम चाहिँ तपाईँको काम हामीले गरिदिन्छौँ। उर्वर जमिन चाहिँ बाँझिने अवस्थाको चिन्ताले गर्दा हामीले चाहिँ एउटा चाहिँ साना किसान कृषि सहकारी संस्था पिप्लेले सामुदायिक नर्सरी राख्नुपर्छ। सामुदायिक नर्सरीबाट तपाईँहरूलाई चाहिँ एउटा चाहिँ धेरै खालको सुविधाहरू चाहिँ प्रदान गर्छौँ। सामुदायिक नर्सरी राखिसकेपछि सबै टेन्सन तपाईँले लिनु पर्दैन, सबै हामीले टेन्सन लिएर हामीले चाहिँ एउटा नयाँ काम गरिदिन्छौँ भन्ने खालको चाहिँ हामीले कन्भिन्स गरायौँ। प्रति कट्ठा चितवन जिल्लाको हकमा प्रति कट्ठा 3 क्विन्टलदेखि 3.5 क्विन्टल चैते बाली धान चाहिँ बाली उपलब्ध हुन्थ्यो अथवा बाली फल्थ्यो भने 3 देखि 3.5 क्विन्टल फल्नेलाई हामी कसरी 4 क्विन्टल फलाउने, प्रति कट्ठा कसरी 4 क्विन्टल फलाउने भन्ने एकदम कसरत गरिरहेका छौँ। त्यो उद्देश्यसहित हामीले चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ हामीले करिब करिब विडम्बनाको कुरो हामीले यसपालि 4 क्विन्टल प्रति कट्ठा फलाउँथ्यौँ, फलेको अवस्था थियो, तर बाली पसाउने बित्तिकै एउटा नेक ब्लास्ट भन्ने एउटा हावा हुन्डरीले ल्यायो, एउटा एकदम एकै दिनको हावाले सबैतिर पूर्वी चितवनको सखाप भएको स्थिति, नेक ब्लास्ट लागेर त्यो भाइरस जस्तो क्यान्सर जस्तो रोग लागेर चाहिँ त्यो बालीलाई नाश गरेको छ। नेपाल सरकार राज्यको तर्फबाट त्यो बाली संरक्षण गर्ने, त्यो बालीलाई चाहिँ उचित व्यवस्थापन गर्ने सवालमा नेपाल सरकारको प्रविधिहरू, नेपाल सरकारको एउटा जिम्मेवार तहमा रहेका जेठीहरूले त्यसमा विशेष ध्यान पुर्याउन सके। चितवन जिल्लाले एउटा नयाँ एउटा चाहिँ रूपान्तरित गरेर कृषिमा साँच्चै भन्ने हो भने अतिशयोक्ति नहोला, कृषिमा एउटा क्रान्ति गर्न सक्ने जिल्ला हो भन्ने खालको म एउटा घमण्डका साथ भन्न सक्छु भन्ने लाग्दछ। इमान्दार मेहनतको फल ढिलो होला तर अवश्य मिल्दछ भन्ने लागेको थियो। आज त्यो सफलता मिलेको छ।
धेरै दुःख, धेरै पीडा, जसले धेरैले हामीलाई गाली पनि गरेको थियो सुरुमा। यो किसानले रोप्दै गरेको एउटा प्रविधिलाई विस्थापित गर्दै नयाँ प्रविधिबाट चाहिँ होला या नहोला, हामी चाहिँ सिद्ध्यौँ, रोपेको भोलिपल्टसम्म पर्सिपल्टसम्म 15 दिनसम्म हामी सिद्धियो भन्ने खालको अवस्थालाई हामीले पछि 15 दिनपछि त्यही मान्छेले, साना किसानलाई गाली गर्ने मान्छेले 15 दिनपछि आएर संस्थामा आएर माफी माग्दै हामीले ठुलो भुल गरेछौँ, तपाईँहरूलाई हामीले चाहिँ गाली गऱ्यौँ, गाली गर्न नआउने रहेछ। अहिले एउटा खालको अवस्थामा धान विगतका वर्षहरूभन्दा एकदम गुणात्मक चाहिँ त्यसरी चाहिँ वृद्धि हुने अवस्था देखिसकेपछि हामी त्यहाँबाट पनि सन्तुष्टि भएको थियौँ। अझ थप सन्तुष्टि, थप हौसला हामीलाई यो चाहिँ सम्मान कार्यक्रमले मिलेको छ। यो सम्मान कार्यक्रम गर्दै गर्दा राज्यले राम्रो काम गर्नेलाई सम्मान गर्दो रहेछ भन्ने खालको महसुस मैले यहाँ यतिखेर गर्न पाइरहेको अवस्था छ। सबैले त्यो महसुस गरेकै होला भन्ने लाग्दछ। हिजोका ती सबै दुःखहरू हामीले बिर्सिने काम यतिखेर भएको छ। यहाँहरूलाई यो आयोजक कमिटी सबैलाई त्यस एउटा तर्फ त्यस कारण यहाँहरूलाई हाम्रो साना किसान कृषि सहकारी संस्था पिप्लेले धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै चाहिँ आभार प्रकट गर्न चाहन्छु। यो मेहनत गर्नको निमित्त प्रेरित गराउने, उत्प्रेरित बनाउने काम चाहिँ यो राष्ट्रिय कृषि आधुनिकीकरणले नै गरेको हो र सम्बन्धित व्यक्तित्व मैले पात्राको नाम पनि लिएँ, उहाँहरूले नै गर्नुभएको हुनाले फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु।
अहिलेको इरीको ग्लोबल फोकस चाहिँ एउटा प्रोडक्टिभिटी इन्हान्स गर्ने, अघि यिल्ड ग्यापको कुरा आयो अथवा एरिया डिक्लाइन भएको छ, लेस एरियामा कसरी मोर प्रोडक्सन गर्ने। अर्को फोकस भनेको enhancing the resource use efficiency। अहिले हाम्रो वाटरको भयो, लेबरको भयो, सोइलको भयो, विभिन्न कुराहरू चाहिँ हाम्रो degradation as well as scarcity भइरहेछ, लेबर क्राइसिस। सो कसरी यसलाई इफिसियन्ट युज गरेर लेस इनपुटबाट मोर प्रोडक्सन गर्ने, त्यो एउटा फोकस भयो। सेकेन्ड फोकस चाहिँ health and nutrition, not just food security but also the health and nutrition। कसरी राइसमा चाहिँ कार्बोहाइड्रेट मात्रै नभएर micronutrient like zinc and iron यसमा बढाउने, त्यसको साथसाथै अल्ट्रा लो जिआई जुन चाहिँ डायबिटिज अहिले एउटा मेजर प्रब्लम भइरहेछ, त्यसको लागि इन्हान्स गर्नको लागि ultra low GI rice promote गर्ने। तेस्रो प्रोग्राम भनेको क्लाइमेट रेसिलियन्स, जुन adaptation as well as mitigation। इरीले अहिले चाहिँ लो कार्बन राइस प्रोग्राम भनेर एउटा प्याकेज, जुन अघि डिएसआरको कुरा भयो, एडब्लुडीको कुरा भयो, लो कार्बन राइस प्याकेज जुन चाहिँ ग्लोबल कार्बन ट्रेडिङमा पनि युज गर्न सकिन्छ, त्यो प्रोग्रामलाई चाहिँ एकदमै डिफ्रेन्ट सल्युसनहरू प्रमोट गरिरहेछ। अरू प्रोग्राम भनेको capacity development and germ plasm र finally using the modern methods and tools भनेको अघि यहाँ कुरा भयो, हाम्रो एउटा भेराइटी डेभलप गर्नको लागि 10देखि 12 वर्ष लाग्छ, तर अहिले modern technology, biotechnological tool like speed breeding, gene editing, market assisted selection अघि कुरा भयो, त्यो युज गऱ्यो भने हामीले 5 वर्षमै अहिले नयाँ भेराइटीहरू डेभलप गर्न सक्छौँ। जुन चाहिँ इरीले फिलिपिन्समा डेभलप गरेको छ, त्यो टेक्नोलोजी इन्डियाको वाराणसीमा पनि डेभलप गरेको छ। त्यो नेपालमा त्यो टेक्नोलोजी युज गर्न सकियो भने नयाँ भेराइटी मात्रै होइन, अघि हामीले यो पुरानो जुन हाम्रा ट्रेडिसनल भेराइटिजहरू छन्, जुनको एरोमेटिक भ्यालु छ, क्लाइमेट एडप्टेसन भ्यालु छ, तिनीहरूको चाहिँ quality, fine grain, other quality छ, त्यो डेभलप गर्नको लागि चाहिँ हामीले यो स्पिड ब्रिडिङ अथवा जिन एडिटिङ टेक्नोलोजी युज गर्न सकियो भने थुप्रै भेराइटीहरू, त्यो ट्रेडिसनल भेराइटीहरू पनि डेभलप गर्न सकिन्छ। त्यस कारण हाइब्रिड राइस मात्रै होइन, इनब्रिड राइस मात्रै होइन, ट्रेडिसनल भेराइटीहरू डेभलप गर्नको लागि पनि त्यो टेक्नोलोजी युज गर्न सकिन्छ, जुन हामीले मन्त्रालय नार्कसित कुरा गरिरहेछौँ कसरी यसलाई नेपालमा इन्ट्रोड्युस गर्ने भनेर। र फाइनली the digital tools, अहिले एआई एकदम इम्पोर्टेन्ट टेक्नोलोजी भइरहेछ, जताततै एआईको डिस्कसन भइरहेछ। कसरी एआई बेस्ड टेक्नोलोजी युज गरेर agro advisory tools, weather forecasting, extension system, soil health management, sensor based irrigation development, कसरी एआईलाई युज गरेर डिफ्रेन्ट टेक्नोलोजी युज गरेर इफिसियन्सी बढाउन सकिन्छ। यही डिफ्रेन्ट टेक्नोलोजीहरू इरीले डिफ्रेन्ट कन्ट्रीमा प्रमोट गरिरहेछ। र what I'd like to assure is that we have a very more than 50 years of long collaboration with IRRI, and on behalf of IRRI, I would like to assure that we'll continue collaborating with IRRI and helping Nepal in terms of improving the science, technology, and innovation so that we can develop productive, resilient and sustainable rice production system and help the Nepal government in terms of achieving the rice self-sufficiency.
जमिनको कृषि भूमिको संरक्षणमा नै एक नम्बरको समस्या हामीले देखेका छौँ र यसको साथसाथै हामीहरूले जुन उन्नत किसिमको प्रविधिहरूको विकास भइरहेको छ। अवश्य पनि नेपाल कृषि अनुसन्धान परिषद अहिले विशेष गरेर चैते धानको लागि उपयुक्त प्रविधि विकास, चैते धानको लागि र हाइब्रिड, अहिले बढ्दो रूपमा त हाइब्रिड जुन धानको माग किसानहरूको तर्फबाट आएको छ, हाइब्रिड धानको विकासमा पनि हामीहरू लागि परेका छौँ। र अहिले आएर मुख्यतया हामीहरूको मसिनो मोटो धान होइन कि मसिनो धानको हामीहरूको माग चाहिँ हाम्रो बढ्दो क्रममा छ, त्यसैलाई हामीले फोकस गरेर हामीहरू अगाडि बढिरहेका छौँ। साथसाथै जुन अहिले आएर खडेरी र डुबान सहन सक्ने क्लाइमेट रिजिलेन्ट हामीहरूको जातको विकासमा पनि हामीहरूले ध्यान दिएका छौँ। साथसाथै विभिन्न रोगहरू सहन सक्ने जातमा पनि हामीहरूको विशेष फोकस रहेको छ। यसै क्रममा अहिले हामीहरूले विभिन्न यो बायोटेक्नोलोजीका टुल्सहरू युज गरेर मार्कर एसिस्टेड हामीहरूको भेराइटीहरूको डेभलपमेन्टमा पनि अहिले सुरु गरेका छौँ। र अवश्य पनि समस्या कहाँनिर छ त भन्दाखेरि अहिले हामीहरूले आधुनिक प्रविधिमा हामीहरू जम्प गर्न सकिरहेका छैनौँ। जुन अघि होमनाथ सरले भन्नुभयो यो स्पिड ब्रिडिङको कुरा, अवश्य पनि हामीहरूको स्पिड ब्रिडिङको लागि हामीहरूले स्पिड ब्रिडिङ सेन्टर हामीहरूले अहिले जुट बाली अनुसन्धान केन्द्र रहेको तरहरामा हामीले राख्ने हामीले प्लान गरेका छौँ। त्यसको लागि हामीलाई अवश्य पनि लगानीको लागि हामीहरू कृषि मन्त्रालयमा हामीहरू रिक्वेस्ट गर्न चाहन्छौँ। जुट बाली अनुसन्धान रहेको जग्गामा अरू ठाउँबाट पनि जग्गाको माग भइरहेको छ, विशेष गरेर यो धानको लागि यो र विभिन्न यो हाइब्रिड सेन्टरको लागि हामीले त्यो ठाउँको लागि हामीले छनौट गरेका छौँ। त्यसको लागि आवश्यक हामीहरूको इन्फ्रास्ट्रक्चरको लागि हामीहरूको बजेटको लागि माग गर्दछौँ। किन भन्दाखेरि हामीहरूको गत सालभन्दा यस साल लगभग हामीहरूको 90 करोडभन्दा कम हामीहरूले बजेट प्राप्त गरेका छौँ, जसको कारणले गर्दाखेरि हामीहरूले यो प्रविधि उन्नत प्रविधिको हामीहरूले लागू गर्नको लागि हामीलाई समस्या भइरहेको छ।
र धेरै कुरा अघि आइसकेका छन् र म आज चारवटा चिन्ताहरू यहाँहरूलाई सेयर गर्न चाहन्छु आजको दिनमा। एउटा अघि पनि कै कुरा हुन्, घट्दै गएको धान खेत र आजको 200 वर्षपछिको टेक्नोलोजीले पनि धान खेती गर्नलाई धान खेतै चाहिन्छ। आर्टिफिसियल चामल त आउला, तर खेती गर्ने हो भने धान खेतै चाहिन्छ र धान खेत मासिनु हामी सबैको चिन्ताको विषय बन्नुपर्छ र यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ र धान खेत जोगाउनुपर्छ। एउटा प्लटिङका कारणले, अर्को जलवायु परिवर्तनका कारणले, अर्को माइग्रेसनका कारणले, विभिन्न कारण हुन सक्छन्। दोस्रो चिन्ता, हामी थालीमा आयातमा निर्भर हुँदै गयौँ र आयात सहज हुन्जेलसम्म मात्रै आउँछ, जुन दिन असहजता हुन्छ अन्तर्राष्ट्रिय परिवेशमा आयात हुँदैन र हाम्रो थाली रित्तो रहन सक्छ। त्यो दोस्रो चिन्ताको विषय आज हामीले सम्झिनुपर्ने हुन्छ। त्यसैले आत्मनिर्भरताको कुरा साथीहरूले त्यही प्रसङ्गमा गरेका हुन्। अब तेस्रो चिन्ताको विषय भनेको अलि बढी मुनाफामूलक बालीहरू आए, धानलाई धक्कामुक्का लाउँदै धानभन्दा अरू बालीहरूले धानको ठाउँ लिँदै गएको अवस्था छ। अहिले हेर्नुभयो भने धान खेती गर्ने किसानहरू मकैतिर लागेका छन्, बढी फाइदा छ। त्यस्तै अरू बालीहरू उखुतिर लागेका छन् भने नयाँ मुनाफामूलक बालीहरूतिर जाँदै जाँदै थाली खाली हुने हो कि भन्ने अर्को चिन्ता छ। भने चौथो चिन्ताको विषय जातीय ह्रासको कुरा हो। हामी धानको जात्रामा यति समृद्धशाली हो कि एउटा घरमा 5वटा जात धानको मैले देखेको छु। सेपिलो जग्गातिर यो लाउने, घरदेखि तल यता लाउने, घरदेखि माथि सिरानतिर लाउने, पानी ढिला पऱ्यो भने यो लाउने र पानी चाँडै पऱ्यो भने यो लाउने भन्ने खालको किसानले म्यानेज गरेको जातहरू गाउँमा पाइन्छ। तर त्यो जातहरू मासियो भने बजारले हामीलाई त्यो जात दिने छैन र त्यो अर्को चिन्ताको विषय छ भने यी चारवटा चिन्ताहरू छन् र यसलाई सबैले आत्मसात गर्नु जरुरी छ र आफ्नो ठाउँबाट योगदान गरौँ यी चिन्ताको निवारणका लागि भन्ने हो। तर चिन्तासँगै अवसर पनि छन्। म 8वटा अवसर तपाईँहरूलाई सेयर गर्न चाहन्छु। पहिलो अवसर भनेको हाम्रो धानको औसत उत्पादकत्व अहिले पनि न्यून छ। हामी 4को हाराहारीमा छौँ, कतै 5मा छौँ र अरू देशहरूले 10 पुर्याएका छन्, 8 पुर्याएका छन् भने 4 उत्पादकत्वलाई 8 पुर्याउन सक्यो भने धान त छेलो खेलो हुन्छ भात। त्यो ठुलो अवसर हामीसँग छ र हामी एकल धान बालीमा छौँ, दुई बाली धानमा जान सक्यौँ। 1 लाख हेक्टरदेखि 2 लाख हेक्टरको बिचमा हामीले चैती धान बनाउन सक्यौँ भने हामीलाई भात खान छेलो फेलो हुन्छ, हामीले आयातको चिन्ता गर्नु पर्दैन। यो बडा राम्रो अवसर छ। दोस्रो अवसर सिंचित क्षेत्रको विस्तार हो। अहिले पनि हामीसँग धेरै क्षेत्रहरू छन् जहाँ हामीले अलिकति मेहनत गऱ्यौँ, अलिकति लगानी गऱ्यौँ भने सिँचाइ क्षेत्र विस्तार गरेर हामी डबल राइसमा जान सक्छौँ। त्यो राम्रो अवसर छ। अहिले पनि तराईका धेरै फाँटहरूमा हामीले वर्षैभरि सिँचाइ पुर्याउन सकेका छैनौँ। त्यो पुर्याउन सक्यो भने हाम्रो धान उत्पादन र उत्पादकता बढ्छ, डबल राइसमा जान सक्छौँ। तेस्रो अवसर भनेको मेसिनहरू आएका छन्, उत्पादन लागत घट्दो छ। अहिले खर्रसँग मेसिनमा बसेर धान रोप्ने चलन आएको छ, त्यस्तै थुप्रै आएका छन्। काट्नेमा मेसिनहरू आए, चुट्नेमा मेसिनहरू आए, सुकाउनेमा मेसिनहरू आए भने त्यसले हामीलाई एउटा नयाँ अवसर प्रदान गरेको छ। त्यसलाई उपयोग गर्दै जाउँ। धान खेतीलाई सहज बनाउने अवसर छ। साह्रै दुःखको पेसा होइन धान खेती, धान खेती सहज हो भन्ने खालको अवसर छ। अर्को अवसर करार खेतीको छ। अब सबैले धान खेती गरिरहनु पर्छ भन्ने होइन। अघि कुरा गर्दै थिएँ हाम्रो चितवनको मित्रसँग, धादिङको केही मान्छेहरू जसको चितवनमा खेत थियो, यसले क्लिक गरेर पैसा उहाँको खातामा सार्दे, उहाँले 10-10 कट्टा जति 10 कट्टा 20 कट्टा थियो धान रोपाइँ गरिदिनु भयो। जुन जात भन्नुभएको थियो त्यही जात रोप्ने दिनुभयो, जुन दिन भन्नुभएको थियो त्यही दिन रोप्ने दिनुभयो। अब काट्ने बेला आफै जान सक्नुभयो भने उहाँहरूले काट्नुहुन्छ, काट्ने बेला जानु भएन भने फेरि क्लिक गरेरै यसैबाट पैसा पठाइदिनु, उहाँले काटेर बोरामा हालेर उहाँले कहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याइदिनुहुन्छ। यो करार खेतीको अवसर छ। प्रविधि विकासको अवसर, जाति विकासको अवसर हामीसँग छ। नार्कका साइन्टिस्टहरू लागिराख्नु भएको छ। हाइब्रिड जातहरूको विकासको अलिकति थोरै मेहनत गऱ्यौँ भने हामी अरू कम्पनीहरूले उत्पादन गरेका विशेष जातहरू सरह नयाँ जातहरू दिन सक्छौँ। त्यो हामीसँग अवसर छ। र त्यसपछि अर्को अवसर भनेको अलिकति हामीले आपूर्ति श्रृङ्खलालाई करार खेतीतिर लान सक्यौँ भने हामीले तिरेको, भात खाने मान्छेहरूले तिरेको मूल्यको ठुलो हिस्सा किसानलाई दिन सक्छौँ। भनेको 100 रुपियाँ किलो हामी चामलको तिरिरहेका छौँ भने त्यसको 60 रुपियाँ जति किसानलाई पुर्याउन सक्ने गरी हामीले करार खेती प्रदान गर्न सक्यौँ। अहिले विभिन्न कम्पनीहरूले काम गरिरहेछन् त्यसमा भने किसान खुसी भएर हामीले राम्रै हिस्सा पाउँदो रहेछौँ उपभोक्ता मूल्यमा भन्ने हुन्छन्। यसका साथसाथै हाम्रो जाति सम्वर्धनको अवसर पनि छ। हामी सामुदायिक बिउ ब्याङ्क, जिन ब्याङ्कहरूमा काम गरिरहेछौँ भने यी अवसरहरू हामीसँग रहेका छन्। त्यसैले मैले 4वटा चिन्ता 8वटा अवसर भने अवसर डबल छन्। चिन्ता देखेर डराउनु पर्ने अवस्था छैन। दुगुना छ नि अवसरहरू त, अझै त्योभन्दा 3 गुणा पनि बनाउन सक्नुहुन्छ। अब यो कन्टेक्स्टमा मन्त्रालयको प्रयास के छ त तपाईँहरूलाई म थोरै सेयर गर्न चाहन्छु। सरकारले समयमै समर्थन मूल्य तोकेर, हामी असहजतिर समर्थन मूल्य तोक्थ्यौँ, अहिले तोकिदिइसक्यो। अब यो समर्थन मूल्यमा किसानहरूको धान किन्ने व्यवस्था गर्नका लागि सरकार र निजी क्षेत्र सँगै हिँड्नुपर्छ। अहिलेसम्म के छ भने समर्थन मूल्यमा किन्ने भन्ने कुरा सरकारको मात्रै दायित्व हो भन्ने बुझाइ थियो, होइन। हरेक चामल मिलको, हरेक धान मिलको दायित्व पनि हो सरकारले घोषणा गरेको समर्थन मूल्यमा किनिदिनु पर्ने। हामीले सबैलाई अनुरोध गरेर पठाएका छौँ कि चैते धान र वर्षकै धानको समर्थन मूल्यमा धान किन्ने व्यवस्था गरिदिनु हुन भनेर सहकारीलाई अनुरोध गरेका छौँ, मिलहरूलाई अनुरोध गरेका छौँ र हाम्रो आफ्नो कम्पनी त छँदैछ। भनेपछि तपाईँहरूले आफैले तिर्नु पर्दैन त्यो पैसा, तपाईँहरूले उपभोक्तामा चार्ज गर्ने हो। किनिदिनुहोस् न, महँगोमा बेच्नुहोस्, क्वालिटी बेच्नुहोस्, आयातभन्दा अलिकति यतातिर फोकस गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। सबै मिलेर समर्थन मूल्यमा धान किन्ने व्यवस्था चाहिँ गर्ने प्रयास सरकारले गरिरहेछ। कृषि वन तथा वातावरण मन्त्रालयले अनुसन्धानको कुनै पनि प्रोजेक्टका लागि तपाईँहरूलाई बजेट कमी हुन दिँदैनौँ हामी। धानका जातहरू विकास गर्नलाई होस् या मकैको जातहरू विकास गर्नलाई, र आफू मात्रै होइन, मार्केटमा भएका असल साइन्टिस्टहरूसँग साझेदारी गरिसँग, यिनीसँग साझेदारी गरेर तपाईहरूले रिसर्च प्रोजेक्टहरू डिजाइन गर्नुहोस्। नेपाल सरकारले, मन्त्रालयले त्यसमा फन्डिङ गर्छ र राम्रा प्रोजेक्टहरूलाई अनफन्डेड रहन दिँदैन भनेका छौँ। सरकारको जाति विकासको लागि ठुलो पहल हो, पूर्वाधार पनि बनाउँदैछौँ। सिँचाइमा सरकारले ठुलो लगानी गरेको छ। 12 महिना सिँचाइ पूर्वाधारका लागि अब केही वर्षपछि सिक्टा पुरा हुँदैछ, भेरी बबाई डाइभर्जन पुरा हुँदैछ, सुनसरी मरिन डाइभर्जन पुरा हुँदै बित्तिकै मधेसमा ठुलो क्षेत्रफलमा सिँचाइ विस्तार हुन्छ। सरकारले यसमा प्रयास गरिरहेछ। खाद्य सुरक्षा मिसन चलाएर चैते धान प्रवर्धनमा काम गरिरहेछौँ। हामी 4-5 वर्षमा 2 लाखसम्म पुर्याउँछौँ भन्ने हो। 2 लाख हेक्टर चैते धान पुर्याउन सक्यौँ भने हामी राम्रो गर्न सक्छौँ, हामीलाई खानालाई पर्याप्त पुग्छ भन्ने हिसाबले चैते धान प्रवर्धनमा प्रत्येक एनएमपीले त प्रति हेक्टर चैते धान खेती गरे बापतको पैसा पनि उपलब्ध गराएको थियो। अहिले सहकारीहरूलाई समर्थन मूल्यमा किनेको लागि सहुलियत गरिरहेको छ, ड्रायरहरू पनि प्रवर्धन गरिरहेछ, मेसिनहरू प्रवर्धन गरिरहेछ, प्लान्टिङ गर्नका लागि अब आफै होइन मेसिनबाट गरौँ भन्ने कुरा गरिरहेछ भने अहिले नयाँ रूपमा तपाईँहरूले एउटा नीति तथा कार्यक्रममा आउँछ, पब्लिक कम्पनीहरू बनाएर जाउँ। सहकारी आन्दोलनले यहाँसम्म पुर्यायो, अब किसान सहितको र स्थानीय तह सहितको पब्लिक कम्पनी बनाएर यो धानको खरिद गर्ने, धान रोपाइँ गर्ने, मेसिनहरूको प्रवर्धन गर्ने यो काममा जान सकिन्छ भन्ने हिसाबले पनि नीतिगत रूपमा व्यवस्थाहरू आएको छ, सरकारले यो गरेछ। स्थानीय तह किसानका सबभन्दा नजिकका सरकारका अङ्गहरू हुन्, अर्थात् स्थानीय सरकार किसानको सरकार नजिकको हो भने स्थानीय सरकारसँग हामी साझेदारी गरिरहेछौँ धान प्रवर्धनका लागि। यसमा 753 नभनौँ 500वटा मात्रै पालिकाले यदि 100-100 क्विन्टल धान बढी फलाइदिने हो भने हाम्रो कमी त यसै पूर्ति हुन्छ, हामीसँग धेरै छौँ। त्यसैले चैते धान प्रवर्धनमा, बासनादार धान प्रवर्धनमा स्थानीय तहसँग सङ्घीय मन्त्रालयले साझेदारी गरेको छ, प्रदेश मन्त्रालयहरूसँग पनि साझेदारी गरिरहेको छ। यसैले र सबै सरोकारवालासँग, उद्यमीहरूसँग पनि यसमा साझेदारी छ। र यसका अतिरिक्त सरकारले क्षमता विकासमा काम गरिरहेको छ, स्थानीय तहमा कृषि अधिकृतहरूको डिप्लोइमेन्ट गरेको छ ताकि कृषि प्रसार सेवा घर दैलोमा दिन सकियोस्। एक गाउँ एक प्राविधिकबाट सङ्घीय मन्त्रालयले स्थानीय तहमा प्राविधिकहरूको व्यवस्था गरेको छ। यो भनेको एउटा सरकारको यसलाई प्रायोरिटीको क्षेत्र हो भन्ने कुरा जनाउँछ भने अन्तमा फेरि सबै कुरा माटोमा गएर जोडिन्छ। रासायनिक मलमा अलिकति आयात बढी भयो, निर्भरता बढी भयो, कहिलेकाहीँ अन्तर्राष्ट्रिय श्रृङ्खलाहरूमा सम्बद्ध हुँदा मध्यपूर्वमा लडाइँ भयो तर असर त हाम्रो धान खेतमा पर्यो, मल ल्याउन ढिलाइ हुँदैछ होइन, हामी प्रयासरत छौँ तथापि, तर पर्याप्त मात्रामा दिन सकेका छैन। महँगो 160 रुपियाँ किलो भएको छ युरिया, 170 रुपियाँ किलोसम्म युरिया डिएपी छ। त्यसमा जति अनुदान दिँदाखेरि पनि हामी 14-15 रुपियाँ वीरगन्जको प्राइसमा दिँदैछौँ, त्यो पैसा त हाम्रै पैसा हो नि त। भने यसलाई अब माटोमा व्यवस्थापनमा अरू तरिकाहरू पनि अपनाउनुपर्छ, भर्मी कम्पोस्टलाई प्रवर्धन गर्नुपर्छ, हरियो मललाई प्रवर्धन गर्नुपर्छ, एजोलालाई प्रवर्धन गर्नुपर्छ र बाली प्रणालीहरूमा सुधार गर्नुपर्छ भनेर अहिले हामीले स्थानीय तहहरूसँग व्यापक सपोर्टका कार्यक्रमहरू तय गरेर अगाडि बढाएका छौँ। यसरी सरकारले कृषि वन तथा वातावरण मन्त्रालयले, प्रदेश र स्थानीय तह सबैले धान खेतीलाई हामीले विशेष प्रायोरिटीमा राखेका छौँ र यो प्रायोरिटीमा आफ्नो क्षेत्रबाट योगदान गरौँ र हामी अघि चिन्ता भन्यो त्यो चिन्ताको निवारण हुन्छ र धान खेत जुन रूपमा हामीले प्राप्त गरेका थियौँ त्यही रूपमा भावी पुस्तालाई पनि हस्तान्तरण गर्ने गरिकन हाम्रा सबै तौर तरिकाहरू फलो गरौँ। हाम्रा नीतिहरूले त्यही भन्छ, हाम्रा कामहरूले एक कट्टा बेच्दाखेरि पैसा त धेरै आउँछ तर त्यो धान खेत पाउँदैन अर्को पुस्ताले।
यो केही नीतिहरू राम्रो हो भने त्यो संरचनागतमा अब सुधार ल्याउनु पर्ने र प्रक्रियागत सुधारहरू छन्। केही कृषिका प्रविधिहरू छन्, जस्तो नेपाल कृषि अनुसन्धान परिषद हाम्रो का केही प्रविधिका कुराहरू छन् तर अनुसरण भएन भन्ने छ कि बजारले माग भएका प्रविधिहरूको विकास गर्ने जातहरू जस्तो मिठो मसिनोदेखि लिएर अब चिउराका अहिले नेपालले ठुलो मात्रामा चिउराको एक्सपोर्ट चाहिँ को डिमान्ड एक्सपोर्ट चाहिँ बढिरहेछ। मैले पनि केही एनालाइसिस गर्दाखेरि यो 4-5 वर्षमा निकै यसको डिमान्ड चाहिँ एक्सपोर्ट भइरहेछ कि चिउरामा पनि गइरहेछ, ठुलो डिमान्ड छ जस्तो अस्ट्रेलियादेखि युएसएमा। तर हामीले अब त्यो अलिकति त्यसलाई चाहिने टेक्नोलोजी नयाँ जातहरू अब जस्तो चैते धानमा चिउराको मागको लागि चाहिने अब त्यो जातहरू अझै पनि कम छन्। अब पुराना हाम्रो ताइचुङ जात चाहिँ अलमोस्ट अब रोगले हराइसक्यो भन्ने छ होइन। अब तर त्यसको एकदम हाई छ कि। अब हामीले अहिले मुख्य समस्या भनेको यो इकोसिस्टम बेस्ड एकीकृत उत्पादन र मूल्य श्रृङ्खलाको विकास पनि हुन सकेको छैन। जस्तो हामीसँग केही अब टेक्नोलोजी होला, अब बजारको सुनिश्चितता, अहिले न्यूनतम समर्थन मूल्यको कार्यान्वयनको समस्या छ, यो पनि मुख्य चुनौती जस्तो लाग्छ। त्यो न्यूनतम समर्थन मूल्यको एडप्सनको लागि बिजनेस इनोभेसन, बिजनेस मोडल पनि चाहिएको छ। त्यो खाले विकास गर्नुपर्ने छ। जस्तो कसरी राइस मिलले स्थानीय उत्पादनको खरिद गर्ने सुनिश्चितता गराउन सकिन्छ होइन, त्यसको लागि त बजारको सुनिश्चितताको लागि बजारको माग अनुरूपको उत्पादन हुनु पर्यो। अब एउटा चाहिँ नवीनतम प्रविधिको पहुँच र त्यसमा र अर्को चाहिँ त्यो बिजनेस मोडल चाहियो। जस्तो हामीले अब कृषि कम्पनी चाहिने होला, अब अहिले हामीले नीति कार्यक्रममा अहिले त्यो हिसाबले अब कृषि अब सार्वजनिक निजी साझेदारीमा कृषि कम्पनीकोलाई हामीले कसरी एडप्सन गर्ने, इम्प्लिमेन्ट गर्ने स्थानीय तहमा पनि, त्यो चाहिँ नगरिकन यो न्यूनतम समर्थन मूल्य राज्यले अब सबै खरिद गर्न सक्ने त्यो होइन स्रोत र त्यो क्षमता छैन। त्यस कारण स्थानीय व्यापारी मार्फत पनि खरिद गर्न सक्ने होइन, त्यो किसिमको हामीले इनोभेसन चाहिँ चाहिन्छ। त्यो किसिमको अलिकति संरचना सुधार चाहिँ आवश्यक छ जस्तो लाग्छ। त्यस कारण अब हामीले राष्ट्रिय योजना आयोगले पनि अलिकति यो अन्तर मन्त्रालयको समन्वय, किनभने यो होल इकोसिस्टम बेस्ड एकीकृत उत्पादन र बजार मूल्य श्रृङ्खलाको विकास नभइकन कृषिले फड्को मार्न रूपान्तरण गर्न सक्दैन होइन। एउटा मूल्यको बजारको समस्या छ, अर्को प्रविधिको पहुँच किसानसँग समयमा पुगेन, अर्को क्रेडिट एक्सेस र इन्सुरेन्सको समस्या छ होइन। त्यस कारण अब अहिलेको सरकारको नयाँ नीति कार्यक्रममा यो अलिकति डिजिटल टेक्नोलोजी जस र एजी फिनटेकको कुरा गर्छौँ हामीले, एआईसँग लिङ्क गरेर कृषिलाई डिजिटल टेक्नोलोजीसँग र फाइनेन्सिङ टेक्नोलोजीकोसँग मिलाएर लग्न सक्यो भने त्यो अहिलेका यो जुन चाहिँ यो एउटा चाहिँ ट्रान्सपारेन्सी, इनोभेसन्स र एग्रो एडभाइजरी सर्भिस प्लस यो मार्केटिङको एसुरेन्स पनि गर्न सकिन्छ कि भन्ने हो। एजी अब हामीले यो बजेटमा आएकोलाई कसरी कार्यान्वयन गर्ने त्यो पनि एउटा ठुलो चुनौती छ होइन। त्यसमा अब कृषि मन्त्रालय अरू मन्त्रालयसँग, उद्योग मन्त्रालयसँग सम्बन्धित छ होइन। त्यसमा अन्तर मन्त्रालयको समन्वय र तहगत समन्वय कसरी गर्ने भनेर हामीले योजना आयोग मार्फत पनि त्यसमा प्रयास गरिरहेका छौँ। यो समन्वयको अभावले पनि यो कार्यान्वयन हुन सकेको छैन। जस्तो अहिले सरकारको बजेटमा पनि उद्योगीलाई प्रशोधन गर्ने उद्योगलाई विशेष सहुलियत ट्याक्स फ्रीदेखि लिएर होइन, त्यो चाहिँ उद्योग मन्त्रालयको उसमा कभरेज उसमा एरियामा पर्ला र उद्योग मन्त्रालयसँग समन्वय कसरी त्यो गर्न सकिन्छ। जस्तो राइसको प्रोसेसिङ मिलहरू होइन, त्यसलाई कसरी किसानको उत्पादनसँग बजारीकरणसँग सुनिश्चितता गर्ने होइन। र अर्को चाहिँ यो वेयरहाउस रिसिप्टमा अब के छ भने किसानले उत्पादन गरेको स्टोरेजमा भण्डारण गरेकोले पनि त्यसमा त्यसको आधारमा पनि लोन पाउने, त्यो चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने छ। त्यसको लागि पनि संरचनागत सुधार र होइन ह्युमन जनशक्ति र त्यो खाले बिजनेस मोडलको पनि विकास गर्नुपर्ने छ। त्यो एरियामा पनि रिसर्च र इनोभेसन आवश्यक छ भन्ने लाग्छ मलाई। किन रिसर्च इनोभेसन भनेको टेक्निकल टेक्नोलोजी नयाँ जात निकाल्ने मात्र होइन, त्यसको उपयोग नवप्रवर्तन। अहिले इनोभेसनको नयाँ हाम्रो साइन्स टेक्नोलोजी इनोभेसन मिनिस्ट्री त अर्को नयाँ बनिसक्यो। अब त्यसलाई नवप्रवर्तन इनोभेसनको लागि पनि हामीले यो बिजनेस इनोभेसनको लागि पनि हामीले अलिकति नार्कमा त्यो खाले अनुसन्धान अब होइन गर्न सकियो भने र पोस्ट हार्भेस्टलाई लस मात्र होइन, अब यो अहिले होल इकोसिस्टमको होइन मूल्य श्रृङ्खलाको विकास गर्न सकिन्छ कि भन्ने हो, त्यो एरिया पनि लाग्नुपर्छ। र हामी र अर्को चाहिँ र अहिले नेपालको सरकारको अहिले बजेट अलि न्यून छ, सीमित स्रोत साधनको अभावले। त्यस कारण अब हामीले यो इन्टरनेसनल डोनर फन्डिङ प्रोजेक्ट जस्तो इडीसँग मिलेर पनि एउटा मेगा प्रोजेक्ट डेभलप गर्ने र त्यो गर्न सकियो भने यो इन्टिग्रेटेड प्याकेजमा र रिसर्च एक्सटेन्सन होइन अब प्राइभेट सेक्टर र किसानसँगको संयुक्त प्रयासमा त्यो खाले टेक्नोलोजीको development, promotion, whole value chain डेभलपमेन्टदेखि लिएर यो मार्केटिङ र ब्रान्डिङ प्याकेजिङ गर्न सकियो भने त्यो मात्र अब राइसले अलिक आत्मनिर्भर हुन सकिन्छ जस्तो लाग्छ। र अर्को चाहिँ अब यो हामीले अहिलेको बजेट भाषणमा आएको र कार्यान्वयन गर्नुपर्ने कृषक केन्द्रित सेवा प्रणालीको कुरा गरेका छौँ होइन। यो अहिलेको त्यसलाई कसरी कार्यान्वयन गर्ने, अब त्यो भनेको रिसर्च एक्सटेन्सन एजुकेसनलाई पनि एक सँगै लिएर संरचनागत सुधार गरेर होइन त्यो किसान फोकस हामीले टेक्नोलोजीको ट्रान्सफर गर्ने र यो अहिले भन्यो मार्केटिङको सुनिश्चितता गर्ने, एक्सेस, क्रेडिटको एक्सेस र बिमाको सुनिश्चितता गर्ने होइन, त्यो खाले त्यसमा पनि यो किसान क्रेडिट सेवा प्रणालीमा पनि अब हामीले लाग्नुपर्छ। त्यो खाले संरचनागत।
जुन सम्बन्धित निकायहरू रहेको छ, उहाँहरूले जुन खालको प्रयासहरू गरिरहेको छ, मन्त्रालयले जुन खालको प्रयास गरिरहेको छ, यदि हामीले अझ मेहनत गऱ्यौँ भने किसानका समस्याहरूमा हामीले पहल कदमी गर्न सक्यौँ भने हामीले जति हामीलाई चाहिने धानको हामीले उत्पादन, नेपाललाई चाहिने धानको जुन मात्रा रहेको छ त्यो कुराहरू हाम्रो मेहनतले परिपूर्ति हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र गुणस्तरीय बिउ बिजन, मलमा सहजता, सिँचाइको विस्तार, उत्पादनको उचित मूल्य लगायतको कुरामा नेपाल सरकारले ध्यान दिने नै छ भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने नेपाल सरकारले धानको मूल्य, समर्थन मूल्य तोकेको छ, तथापि जुन खालको मूल्य तोकिएको छ त्यो कुरा सम्बन्धित निकायहरूबाट खरिद नभएको भन्ने कुराहरू आम किसानहरूबाट आइरहेको छ। 2865 भन्ने कुरा समर्थन मूल्य रहेको छ, तर बजारमा अब किसानहरूले सस्तोमा बेच्न बाध्य बनेका छन्। किनभने हामीले अब मन्त्रालयले त अनुरोध गरिरहेको भन्ने कुरा श्रीमान सचिवज्यूले पनि जानकारी गराउनु भयो, तथापि त्यो व्यवहारमा अझ पनि लागू भएको छैन। यसलाई अझ पनि हामीले निजी सेक्टरलाई, मिल लगायत औद्योगिक सेक्टरलाई हामीले अनुरोध गर्नुपर्ने हो कि उहाँहरूलाई अब मन्त्रालयबाट, उद्योग मन्त्रालयबाट भन्नुपर्ने हो कि कताबाट हुन्छन् कृषकहरूको उत्पादन गरेका कृषि उपजलाई खरिद गरिदिनुपर्छ, त्यस कुरातर्फ पनि ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र कृषि बिमा, राहत, कृषि आधुनिकीकरण क्षेत्रमा सरकारले अहिले प्राथमिकताका साथ काम गरिरहेको छ। फिनटेक, एग्रिटेक प्रविधि मार्फत किसानलाई चाहिँ प्रविधि मैत्री बाटोमा अगाडि बढ्ने अवधारणासहित सरकार अगाडि बढिरहेको छ र कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिएर देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने दिशामा सरकार अघि बढिरहेको भन्ने कुरा पनि म यहाँ यस विशेष अवसरमा जानकारी गराउन चाहन्छु। र आजको यो कृषि जुन हामीले परम्परागत तरिकाले गरिरहेका थियौँ त्यसलाई अब परम्परागत तरिकाले मात्रै हुँदैन। अब हामीले फिनटेक, एग्रिटेक प्रविधि मार्फत कृषिलाई अब सम्मानजनक पेसा बनाएर लाभदायक व्यवसाय बनाउनुपर्छ भन्ने दिशामा यो सरकार अघि बढिरहेकोले गर्दा त्यसतर्फ हाम्रा मन्त्रालय, हाम्रा विभागहरू, हाम्रा तपाईँको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना, नार्क लगायत सबै सेक्टरहरू लागि परेको भन्ने कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु। त्यसको लागि अब हामीले अझ युवाहरूलाई कृषिमा आकृष्ट गर्न, आधुनिक प्रविधि भित्राउन र कृषि उद्योग र बजार व्यवस्थापनलाई बलियो बनाउन पनि हामी यसतर्फ सचेत भएर अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र आज यो धान रोपाइँको यो विशेष अवसरमा म सम्पूर्ण किसानलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पसिनाले, तपाईँहरूको श्रमले नै आज देशको भविष्य अगाडि बढिरहेको छ। तपाईँहरूको मेहनतले हाम्रा लाखौँ करोडौँ नेपालीहरूको भान्सा चलिरहेको छ।
आजको यस महत्त्वपूर्ण अवसरमा म सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू र आम नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र कृषकहरूको श्रमको म उचित सम्मान र कदर गर्न चाहन्छु आजको विशेष अवसरमा। र यहाँ धानको आत्मनिर्भरताको सवाल, हाम्रो अरू केही प्राविधिक विषयहरू र अन्य समस्याहरूको अलावा अहिले जलवायु परिवर्तनको नकारात्मक प्रभावका कारण जुन समस्याहरू आएर यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा कार्यपत्र पनि प्रस्तुत भयो। त्यस सन्दर्भमा श्रीमान सचिवज्यूबाट, मान्यज्यूहरूबाट जुन हामीलाई विभागलाई निर्देशन भएको छ, त्यसमा कृषि विभागको तर्फबाट केही उठेका विषयहरू तत्काल यसै आर्थिक वर्ष पनि समाधान हुने प्रयास भइरहेको र आगामी वर्षहरूमा पनि यहाँ उठेका विषयहरू, सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। विशेष गरी केही उदाहरण दिनुपर्दाखेरि खास गरी मधेसमा जहिले पनि सिँचाइसँग जोडिएर जुन समस्याहरू आउँछन् त्यसमा चाहिँ अहिले हाम्रो जुन सतह सिँचाइ आयोजनाहरू छन् त्यसलाई कमसेकम यो सिजनमा मर्मत लगायतका कार्यक्रमहरू नगरिदिनको लागि हामीले कृषि विभागले पहल गरेको छ र इरी मार्फत इलाइट जम्प्लाजमको लागि हामीले विभाग मार्फत सञ्चालन भएको क्राफ्ट आयोजनामा त्यो प्रयासहरू गरिरहेका छौँ र अन्य न्यूनतम समर्थन मूल्य कार्यान्वयनमा पनि विभागले आफ्नो तर्फबाट समन्वय गरिरहेको छ र यी लगायत अन्य विभिन्न प्राविधिक र अन्य नीतिगत संरचनागत समस्याहरू सम्बोधनका लागि केही प्रयासहरू अहिले गरेको छ र आगामी दिनमा पनि तिनै तहको सरकारको संयोजन र अन्य अरू सम्पूर्ण सरकारको संयोजनमा कृषि विभागले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै आज पुरस्कृत हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई।